ल टासी डेले, टासी डेले।
भयो ल, भयो ल।
नमस्ते, गुड मर्निङ, सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। अहिले म यो चाहिँ नि कहाँबाट टिङ्रिङबाट केरुङ जाने क्रममा अहिले फिगुचो भन्ने ठाउँमा आइपुगेको छु। यहाँको उचाइ 4590 मिटरको हाइटमा छ। यो उचाइमा आएर चाहिँ आज हामीले फिगुचो ताल देखाइराखेको छौँ। त्यहाँ फिगुचो ताललाई अवलोकन गरिदिनको लागि अनुरोध गर्छौँ। त्यसलाई अलिक जुम गरेर फिगुचो ताललाई देखाइदिन अनुरोध गर्छु। र हामीले संसारमा आज हजारौँ किलोमिटर बाटोहरू हिँड्यौँ। हजारौँ किलोमिटर बाटो हिँड्दाखेरि मेरो विचारमा चाइनाको सबै जनसङ्ख्याहरूलाई, जनताहरूलाई यो आज हामी हिँडेको हाइवेमा ल्याएर राखेछन्, घरबार गराइदिएछन् भने पनि उनीहरूको भरिनेवाला छैन। यत्रो भूभाग, यत्रो उ रहेछ। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, यो अहिले हामी 250 किलोमिटर चाहिँ यो उसबाट टिङ्ग्रीबाट 250 किलोमिटर आइपुगेछौँ भने 4590 हाइटमा छौँ। र यो ताल यहाँलाई अवलोकन गराएँ। त्यसै गरी त्यो हिमाल पनि अवलोकन गराउँदैछु। सम्पूर्ण मेरो फेसबुकमा, सामाजिक सञ्जालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई ताराबहादुर कुँवर नाम गरेको फेसबुक च्यानल अनि डाक्टर ताराबहादुर कुँवर नाम गरेको पेजमा फलो गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यति भन्दै यस फिगुचोबाट हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्ते, जय नेपाल। ल टासी डेले, टासी डेले। फोक्सुन्डे तालको देखाउन गइराखेको छु। यो टिङ्ग्रीबाट केरुङ जाने क्रममा भेटिएको यो फोक्सुन्डे ताल र यहाँका एकदम सुक्खा चाहिँ नि यो जमिनहरू पुरा यत्रो त्यति बाटो हिँड्यो, कहीँ ओह्रालो उकालो कहीँ भयो। हुन त यहाँको जमिन सब ओह्रालो उकालो छ, तर कहीँ पनि ओह्रालो उकालो देखिएन। पुरै चाहिँ नि सम्मको सम्म तराईमा दौड्या जस्तो दौड्यौँ हामी। आज हामी फोक्सुन्डेमा यहाँ आइपुगेका छौँ।
दाजु।